सन् 2014 को त्यो रात केही युवाहरू जङ्गलमा एउटा पुरानो जीर्ण भवनको खोजी गर्दै थिए, तर त्यहाँ के फेला पर्यो त्यो कसैलाई कल्पना पनि गर्न सक्दैनथ्यो। यो भवन काँडेतारले घेरिएको थियो र यसको भित्र लुकेको थिए अचम्म र डर लाग्दा घटना। आजको कथा त्यो भवनभित्रको डर र पीडाको बारेमा हो। यो एउटा त्यस्तो कथा हो जसले अन्त्यमा एकदमै अनौठो दिशा लिन जान्छ र म तपाईलाई चेतावनी दिन चाहन्छु कि यो निकै ग्राफिक छ, त्यसैले कृपया विचार गरेर मात्र हेर्नुहोला। तर यस कहानीमा जानु अघि यदि तपाई अनौठो, डरलाग्दो र रहस्यमय कथाहरू मन पराउनुहुन्छ भने तपाई सही ठाउँमा आउनुभएको छ, किनकि हामी त्यस्तै कथाहरू मात्र च्यानलमा अपलोड गर्छौँ। त्यसैले यदि तपाईलाई यो मनपर्छ भने हाम्रो च्यानललाई कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला ताकि हाम्रो अपलोडहरू कुनै पनि नछुटोस्। ल ठिक छ, अब आजको कथामा प्रवेश गरौँ। नाइजेरियामा मोटरसाइकल ट्याक्सी चालकहरूलाई ओकाडा भनिन्छ, नेपालमा जस्तै पठाओ। इबाडान नाइजेरियाको ठुलो सहर हो जहाँ करिब 3.5 मिलियन मानिस बस्छन्। यहाँ धेरै ओकाडा चालकहरू छन् र उनीहरू आपसमा निकै मिलेर बस्छन्। सन् 2014 को सुरुमा जब दुई ओकाडा चालक हराए, समुदायका सबैजना चिन्तित भए। प्रहरीलाई खबर गर्यो, तर उनीहरूले खासै खोजी गरेनन्। त्यसपछि ओकाडा चालकहरूले आफै खोजी गर्ने निर्णय गरे। उनीहरूले सहरभरि गल्ली गल्ली खोजे, कुना कन्दरामा हेरे, जतासुकै प्रयास गरे, तर उनीहरूको हराएको साथीहरू भेटिएनन्। सन् 2014 को मार्च 22 मा इबाडानका तेस्रो ओकाडा चालक लान्ड्रे सिडकु नामक एक युवक हराए। उनी अरू दुई चालकहरूभन्दा फरक तरिकाले हराए, किनभने अरू दुईजना घरबाटै बेपत्ता भएका थिए, तर लान्ड्रे भने काम गर्दा गर्दै हराए। लान्ड्रे अरू ओकाडा चालकहरूसँग मिलेर यात्रु कुरेर बस्ने गर्थे र सबैले उनलाई चिनेका थिए। हराउने दिन उनी दुई यात्रुलाई मोटरसाइकलमा राखेर गएका थिए। सामान्यतया ओकाडा चालकहरूले सहरभित्र छोटो दूरीका यात्रुहरू मात्र लिने गर्थे, तर लान्ड्रे गइसकेपछि धेरै समय बित्दा पनि उनी फर्किएनन्। अब अरू ओकाडा चालकहरूले यो थाहा पाए, उनीहरूले चिन्तित भए। कसैले सुझाव दिए, लान्ड्रे गएको धेरै बेर भइसक्यो, फोन गरेर बुझौ ऊ कहाँ छ भनेर। तर जब उनीहरूले लान्ड्रेलाई फोन गरे, उनले फोन उठाएनन्। यो अचम्मको कुरा थियो, किनभने ओकाडा चालकहरूका लागि फोन अत्यन्तै महत्त्वपूर्ण थियो। उनीहरू यात्रुहरूबाट राइड बुक गर्नका लागि फोनमा भर पर्थे, तर त्यो दिन लान्ड्रेको फोन स्विच अफ थियो, जसले सबैलाई झन सतर्क बनायो। अचानक लान्ड्रेले आफै ओकाडा चालकहरूको समूहलाई फोन गरे, तर उनले यो फोन आफ्नो दोस्रो मोबाइलबाट गरे। लान्ड्रे सधैँ एउटा फोन कामका लागि र अर्को व्यक्तिगत प्रयोगका लागि राख्थे र यसपटक उनले व्यक्तिगत फोनबाट फोन गरिरहेका थिए। उसले लान्ड्रेको आवाज सुन्न साथ फोनलाई स्पिकरमा राख्यो ताकि अरू साथीहरूले पनि सुन्न सकुन्। लान्ड्रे निकै आत्तिएका थिए, जोडले कराउँदै मद्दत मागिरहेका थिए। उनले भने कि उनी अरू 8 अपरिचित मानिसहरूसँग अपहरणमा परेका छन्। अपहरणकर्ताहरूले उनीहरूलाई भुइँमुनि रहेका कोठामा थुनेका थिए। कोठा पुरै अँध्यारो थियो, जसले गर्दा केही देख्न सकिरहेका थिएनन्, तर माथिबाट मानिसहरू हिँडिरहेको आवाज सुन्न सकिन्थ्यो। लान्ड्रेले बताए अनुसार अपहरणकर्ताहरूले उनीहरूको सबै सामान खोसेका थिए, तर गल्तीले उनको दोस्रो मोबाइल भेट्न सकेनन्। यही मोबाइलबाट उनले मद्दतका लागि फोन गर्न सफल भए। जब लान्ड्रे हतार हतार घटनाबारे बताइरहेका थिए, ओकाडा चालकहरूले पृष्ठभूमिमा अरू 8 जना मानिसहरू जोडले कराइरहेका सुने। उनीहरू सम्भवतः माथि कसैको ध्यान तान्न खोजिरहेका थिए ताकि कोही आएर उनीहरूलाई बचाउन सकोस्। यो सुनेर ओकाडा चालकहरू अतालिए। उनीहरूले लान्ड्रेलाई शान्त पार्न खोजे ताकि उनी आफ्नो ठेगाना बताउन सकुन् र उनीहरूलाई खोज्न सजिलो होस्। अन्तत लान्ड्रे शान्त भएर उनले ती मोटरसाइकल चालकहरूलाई सोका वनमा पुग्ने एउटा पैदल बाटोबारे बताउन थाले। सोका वन इबाडानको बाहिरी भागमा रहेको बाक्लो जङ्गल थियो। लान्ड्रेले भने, मलाई ठ्याक्कै थाहा छैन कि म सोका वनको कुन भागमा छु, तर यदि तपाईहरूले यो बाटो समात्नु भयो भने अन्तत तपाईहरूले हामीलाई भुइँमुनिको कोठाबाट कराइरहेको सुन्नुहुनेछ र तपाईहरू आएर हामीलाई बचाउन सक्नुहुन्छ। र त्यसपछि जब चालकहरू आफ्नो मोटरसाइकलहरू स्टार्ट गरेर लान्ड्रेलाई बचाउन जान तयार भए, उनीहरूले लान्ड्रेलाई भने, हामीले तिमीलाई फेला नपार्दासम्म फोनमा कुरा गरिरहनु। तर जस्तै उनीहरूले यो भनिरहेका थिए, लान्ड्रेको फोन अचानक काटियो। अनि जब उनीहरूले फेरि फोन गर्ने प्रयास गरे, फेरि फोन गर्न खोजे, उसको मोबाइल अब स्विच अफ भइसकेको थियो। लान्ड्रे रहेको स्थानमा पुग्न करिब 40 जना ओकाडा चालकहरू सँगै निस्किए। उनीहरू सहरबाट बाहिर जाने मुख्य राजमार्गमा पुगे र तीव्र गतिमा अघि बढे। सहरबाट बाहिरिएपछि उनीहरू अर्को सडकमा मोडिए, जसले उनीहरूलाई सोका वनको छेउमा पुर्यायो। त्यहाँ पुगेपछि उनीहरूले लान्ड्रेलाई भेट्ने बाटो खोज्न सुरु गरे। लान्ड्रेलाई उद्धार गर्ने बाटो चिन्न एउटै मुख्य सङ्केत दुईवटा जलेका कारहरू थिए, जुन लान्ड्रेले फोनमा बताएका थिए।
ती कारहरू पदयात्रा मार्गको सुरुवातमा थिए। त्यसैले सबै चालकहरू रुखहरूको लाइनसँग अगाडि बढ्दै ती कारहरू खोज्न थाले र हो, केही समयपछि उनीहरूले ती जलेका कारहरू फेला पारे। उनीहरूले आफ्नो मोटरसाइकलहरू बाटोको छेउमा पार्क गरे अनि छिट्टै नै उनीहरूलाई थाहा भयो कि यो साँच्चै पैदल यात्राको बाटो हो। उनीहरूले आफ्नो बाइक त्यहाँ लैजान सक्दैनथिए किनभने जलेका कारहरूले बाटो छेकेको थियो, साथै बाटो नै झाडीले पुरै ढाकिएको थियो। बाटो यति धेरै झाडीले भरिएको थियो कि उनीहरूलाई राम्रोसँग बाटो देख्न पनि गाह्रो थियो। मोटरसाइकल चलाउनु त टाढाको कुरा भयो। त्यसैले सबैजनाले आफ्नो बाइक बाटो छेउमा छोडे अनि निहत्ता भएर जलेका कारहरू पार गर्दै सोका वनतर्फ लागे। बाटो निकै साँघुरो भएकाले उनीहरू एक लहरै लाइन मिलाएर अघि बढ्नु पर्यो। त्यसैले ती मानिसहरू एकदमै चुपचाप भएर जंगलमा हिँडिरहेका थिए। उनीहरू कुनै आवाज निकालिरहेका थिएनन् किनभने उनीहरू आफ्नो साथी र अरू कैदीहरूको आवाज सुन्न खोजिरहेका थिए जो कतै बन्धक बनाएका थिए। सबैजना निशब्द एकपछि अर्को गरी एक लाइनमा हिँड्दै गर्दा अचानक सबैभन्दा अगाडि भएको मानिस एकाएक रोकियो। उसको कान तन्क्यो, आँखा टोलायो, केही सुने जस्तो भयो। उसले तुरन्तै आफ्नो हात उठाएर सबैजनालाई रोक्न इसारा गर्यो। सबैजनाले सास रोके, ध्यानपूर्वक सुन्न थाले र त्यसपछि एक्कासी करिब 50 फिट अगाडि रुखहरूको बीचबाट कोही बाहिर हाम फाल्यो। त्यो मान्छे केही चिच्यायो र एक्कासी बन्दुक तानेर उनीहरूतिर ताक्यो। गोली चल्न थाल्यो। 40 जना ओकाडा चालकहरू एक सेकेन्ड पनि नसोची ज्यान जोगाउनको लागि जति सक्दो छिटो भागे। कोही झाडीमा लडे त कोही एक आपसमा ठोकिए, तर उनीहरूको दिमागमा एउटै कुरा थियो, बाँच्नुपर्छ। उनीहरू सकेसम्म छिटो आफ्ना मोटरसाइकलहरूमा चढे र पागल जसरी स्पिडमा सहरतिर दौडिए। तर जब उनीहरू अन्तत जहाँबाट भेला भएका थिए त्यहीँ फर्किए, उनीहरूको मनमा एउटै कुरा खेलिरहेको थियो, लान्रे र ती अन्य मानिसहरूलाई त्यत्तिकै छोड्न सकिन भनेर। अनि अन्तत सबैजनाले एउटै कुरा भने, हामी जानै पर्छ, जेसुकै होस्, जेसुकै हालतमा हामी फर्किन्छौँ। हाम्रो साथी त्यहाँ छ, हाम्रो साथी कहीँ बन्धक बनेको छ, हामीले उसलाई मद्दत गर्नुपर्छ र बचाएर ल्याउनुपर्छ। अब हामीलाई के गर्नु छ हामीलाई थाहा छ। उनीहरूले प्रहरीलाई फोन गर्ने विचार गरे, तर अन्य दुई हराएका ओकाडा चालकहरूको खोजीमा प्रहरीको कमजोर प्रतिक्रियालाई ध्यानमा राख्दै उनीहरूले महसुस गरे कि यदि उनीहरू आफै गए भने आफ्नो साथी र अरूलाई बचाउने सम्भावना बढी हुन सक्छ। त्यसैले 40 जना ओकाडा चालकहरूले अन्य छिमेकी भेटघाट स्थलहरूबाट थप 60 जनालाई भेला गरे। 100 भन्दा बढी मानिसहरूको यो ठूलो समूह आफ्नो मोटरसाइकलहरूमा चढेर जंगलतर्फ जाने त्यो बाटोतिर लागे। जब उनीहरू त्यहाँ पुगे, उनीहरूले सडकको छेउमा आफ्ना मोटरसाइकलहरू पार्किङ गरे। यसपटक जब उनीहरू त्यो बाटोमा हिँड्न थाले, उनीहरूसँग बन्दुक, चक्कु, लाठी सबै प्रकारका हतियारहरू थिए। उनीहरू शान्त हुन खोजिरहेका थिएनन्। उनीहरू वास्तवमा जंगलमा रहेका बन्दुकधारीहरू र अन्य कुनै पनि बन्दुकधारीहरूलाई थाहा होस् भनेर ठूलो स्वरले युद्धको नारा लगाइरहेका थिए कि रिसाएका मानिसहरूको भिड लड्नको लागि जंगलमा आइरहेको छ भनेर। र त्यसैले उनीहरू यो बाटोमा हिँडिरहेका थिए, जुनसुकै बेला गोली लाग्न सक्छ भन्ने अपेक्षा गर्दै। तर त्यस्तो भएन, कोही बाहिर आएन यो चोटि चाहिँ। केही समयपछि उनीहरू बाक्लो जंगलबाट बाहिर निस्के र एउटा ठूलो खुला मैदानमा पुगे। त्यो ठूलो खुला मैदानको बीचमा एउटा सानो खोला थियो, तर त्यो यति पनि सानो थिएन कि सजिलै पार गर्न सकिन्थ्यो। यद्यपि उनीहरूले एउटा पुल देख्न सके। यो खोलामाथि जाने जीर्ण अवस्थामा रहेको एउटा ढुङ्गे पुल थियो। पुलको अर्को छेउमा, खोलाको अर्को छेउमा उनीहरूले दुईवटा जीर्ण भवनहरू देख्न सके। पुलको नजिक रहेको भवन एउटा सानो कालो झुपडी थियो, जसको झ्याल उनीहरूतिर फर्किएको थियो। उनीहरूको दृष्टिकोणबाट उनीहरू झुपडीबाट लगभग 100 फिट टाढा थिए। उनीहरूले त्यो भवनभित्र कोही छ कि छैन भनेर भन्न सकेनन्। अर्को भवन झुपडीभन्दा धेरै ठुलो थियो। यो ठुलो जीर्ण अवस्थामा रहेको गोदाम थियो, जसको ठुलो अग्लो सिमेन्टको पर्खालहरू थिए र त्यसको चारैतिर काँडे तारले घेरिएको ठुलो जाली थियो। र त्यसैले यो ठुलो समूहका ओकाडा चालकहरू जंगलबाट दौडिँदै बाहिर आए। उनीहरू त्यस पुलतिर दौडिए जुन त्यहाँबाट पार गर्ने एक मात्र बाटो थियो। पुलमा पुगेपछि उनीहरूले दुवै भवनहरूलाई केही समय हेरिरहे। उनीहरूले कसैलाई पनि देखेनन्। त्यसपछि एउटा मानिसले पुल मुनि हेरे। उनीहरूले वास्तवमा लान्ड्रेको मोटरसाइकल देखे। यो खोलाको किनारमा थियो, पुलमुनि लुकाएर राखेको जस्तो थियो, जस्तो कि कसैले चोरेर राखेको हो। त्यसैले सबैलाई पहिले नै थाहा भइसकेको थियो कि लान्ड्रे यहीँ कतै छ भनेर। मानिसहरू त्यो पुल पार गरेर त्यो पहिलो भवनतिर गए, त्यो कालो झुपडीतिर, र ढोका खोले। यो प्लाइवुडको ढोका थियो, भित्र कोही थिएन, तर झुपडीभित्र कपडा र जुत्ताहरूले भरिएको थियो। यसलाई हेरेपछि र के गर्ने भनेर थाहा नपाएपछि त्यो समूह कालो झुपडीबाट बाहिर निस्क्यो र त्यो ठुलो गोदामको अगाडि रहेको बारतिर गयो। जब उनीहरू बारमा पुगे, उनीहरूलाई केही प्रतिरोध हुनेछ भन्ने अपेक्षा गरेका थिए, किनकि पछिल्लो पटक उनीहरू यहाँ आएका बेला उनीहरूमाथि गोली चलाइएको थियो। उनीहरूले गोदामभित्र रहेका कसैलाई पनि आफूहरूलाई देखाउन भनेर चिच्याउन थाले, बाहिर आउनुहोस्। तर त्यहाँ शान्त थियो। समूहमा रहेका एक ओकाडा चालकले यदि आवश्यक परेमा हतियारको रूपमा प्रयोग गर्नको लागि बोल्ट कटर ल्याएका थिए। जस्तो भए उनले बोल्ट कटरलाई वास्तविक उद्देश्यका लागि प्रयोग गर्न थाले। उनी तल झुके र यो बारमा एउटा ठूलो प्वाल बनाए ताकि उनीहरू भित्र गएर यो गोदामको अन्वेषण गर्न सकुन्। त्यसपछि यो समूहका धेरै सदस्यहरू बारभित्र पसेपछि उनीहरूले यो विशाल गोदाम वरिपरि हिँड्न थाले, भित्र प्रवेश गर्ने बाटो खोज्न थाले। उनीहरू हिँड्दै गर्दा गोदाममा जाने झ्यालहरू धेरै माथि थिए, त्यसैले भित्र के भइरहेको छ भनेर वास्तवमा देख्न सकिँदैन थियो। त्यहाँ शान्त थियो, तर एउटा नराम्रो गन्ध आइरहेको थियो, तर उनीहरूले यसको अर्थ के हो भनेर थाहा पाउन सकेनन्। उनीहरूले संरचनाको वरिपरि हिँडे र जब उनीहरू सबैभन्दा पछाडि पुगे, उनीहरूले एउटा प्रवेशद्वार फेला पारे। यो केवल एउटा ठूलो खिया लागेको टिनको पाता थियो, जस्तै छाप्रोको पाता, जुन गोदामको पर्खालमा रहेको खाडलमा टेकेर राखेको थियो। त्यसैले ओकाडा चालकहरूमध्ये एकजनाले यो टिनको पाता समातेर त्यसलाई त्यहाँबाट हटाए र त्यसपछि त्यसो गर्न साथ केही अन्य ओकाडा चालकहरू छिट्टै गोदामभित्र पसे। यदि भित्र बन्दुकधारीहरू वा अन्य कोही पनि उनीहरूलाई हानि पुर्याउन चाहन्छन् भने लड्न तयार भए, तर गोदामभित्र के थियो भनेर देख्न साथ उनीहरूले तुरुन्तै आफ्ना हतियारहरू तल राखे र आश्चर्यचकित भएर हेर्न थाले। यस गोदाम नजिकैको जंगलमा बसोबास गर्ने स्थानीयहरूको अनुसार यो विशेष क्षेत्रमा गोदाम पुग्न अर्को एउटा बाटो पनि थियो। अर्को बाटो थियो जुन धेरै खराब अवस्थामा थियो, तर एउटा सवारी साधन जान सक्ने गरी ठुलो थियो, जुन अर्को दिशाबाट आउँथ्यो। स्थानीयहरूको भनाइ अनुसार उनीहरूले यो बाटो कहिल्यै प्रयोग गर्दैनथे। उनीहरूलाई यो कहाँबाट सुरु हुन्छ भन्ने पनि थाहा थिएन। तर उनीहरूले भने कि पछिल्लो 10 वर्ष वा सो भन्दा बढी समयदेखि उनीहरूले एउटा सवारी साधनले यो बाटो सधैँ प्रयोग गरेर गोदाममा पुग्दै गरेको देखेका छन् र त्यो कालो रङको जीप थियो जसका सिसाहरू कालो रङले पेन्ट गरिएका थिए। र उनीहरूले भने कि यो सामान्यतया हप्ताको अधिकांश रातहरूमा साँझको 8 बजेतिर देखा पर्ने गर्थ्यो। र उनीहरूले भने कि यो सडकमा तलतिर जान्थ्यो, यो गोदाम क्षेत्रतिर जान्थ्यो र त्यसपछि राति 9:30 बजेतिर उनीहरूले कालो जीपलाई जाने वा देख्ने गर्थे। अब स्थानीयहरूमध्ये कसैले पनि यो जीप कसले चलाइरहेको थियो भनेर थाहा थिएन। यद्यपि उनीहरूलाई यो एक पुरुष थियो भन्ने मात्र थाहा थियो। यो नै उनीहरूलाई थाहा थियो। उनीहरूलाई यो मानिसले गोदाम नजिक आइपुगेपछि के गर्थे भन्ने कुनै जानकारी थिएन। तर पछिल्लो 10 वर्षदेखि जबसुकै यो मानिस गोदाम नजिकै आउँथ्यो, साँझ 8 बजेदेखि 9:30 बजेसम्म उनीहरूले सामान्यतया त्यो भागबाट जंगलबाट कराएको आवाज सुन्ने गर्थे। स्थानीयहरूले प्रहरीलाई यसबारे चिन्ता व्यक्त गरे, तर प्रहरीले यसलाई व्यवस्था गर्यो र उनीहरूलाई भन्यो चिन्ता नगर। त्यसैले वर्षौं बित्दै जाँदा स्थानीयहरूले यो मानिसलाई कालो जीपमा र गोदामबाट आउने कराएको आवाजलाई जीवनको एउटा सामान्य घटना मान्न थाले र त्यसैले कसैले पनि यसबारे फेरि रिपोर्ट गरेनन्। यदि प्रहरीले यो जीप र कराएको आवाजको बारेमा स्थानीयहरूको चिन्तालाई गम्भीरतापूर्वक लिएको भए उनीहरूले पत्ता लगाउँथे कि त्यो गोदाम वास्तवमा धेरै माग र अवैध उत्पादनहरू भण्डारण गर्ने ठाउँ थियो। त्यो कालो जीप चलाउने मानिसले यी अवैध उत्पादनहरूलाई लैजान्थे र उनीहरूलाई फिर्ता ल्याएर कालो बजारमा बेच्थे। जब 100 भन्दा बढी ओकाडा चालकहरूको यो समूहले त्यो धातुको ढोका हटाएर गोदामभित्र पसे, उनीहरूलाई कुनै प्रतिरोधको सामना गर्नु परेन, किनभने त्यहाँ भएका कुनै पनि बन्दुकधारीहरू वा गार्डहरू उनीहरूले यो विशाल समूहको आवाज सुनेर भागिसकेका थिए। यी ओकाडा चालकहरूले गोदामभित्र उभिएर अगाडि के छ भनेर हेरिरहेका थिए। उनीहरूले सबैभन्दा पहिले देखेको कुरा भनेको संरचनाको बीचमा भुइँमा एउटा सिमेन्टको स्ल्याब थियो। यो लगभग 4 फिट बाई 4 फिटको थियो। यो सिमेन्टको स्ल्याबको एउटा कुना केही ढुङ्गाहरूको सहाराले थोरै माथि उठाइएको थियो। त्यस स्ल्याबको सबैभन्दा तल्लो भागको छेउमा एउटा काठको कचौरा थियो जसको भित्र गाढा दागहरू थिए। यो यसरी राखिएको थियो कि यदि तपाईँले त्यो स्ल्याबमाथि पानी खन्याउनु भयो भने पानी त्यो कुनाबाट सिधै त्यो कचौरामा जानेछ। खासमा यो सिमेन्टको स्ल्याबमा केही भइरहेको छ भने त्यसबाट बगेको कुनै पनि तरल पदार्थ यस कचौरामा जम्मा गर्नको लागि राखिएको थियो। यो सिमेन्टको स्ल्याबको वरिपरि भुइँमा सबैतिर हड्डीहरू थिए, केहीमा मासुहरू अझै पनि थियो। हड्डीहरू भन्दा पर र स्ल्याब भन्दा पर यो भवनको भित्ताको वरिपरि अत्यन्तै दुब्लाएका बेहोस भएका मानिसहरू पर्खालमा बाँधिएका थिए। यी मानिसहरू नै अत्याधिक माग र अवैध उत्पादन थिए। थप स्पष्ट रूपमा भन्नुपर्दा उनीहरूका शरीरका अङ्गहरू नै उत्पादन थिए। नाइजेरियामा धेरै मानिसहरू यस्तो विश्वास गर्छन् कि केही जादुई औषधिहरू र ताबिजहरूले तपाईलाई धन र सफलता र केही अवस्थामा असीमित जीवन प्रदान गर्नेछ।
तर यसको खतरा यो हो कि यी जादुई अनुष्ठान गर्ने र यो औषधिहरू र ताबिजहरू पैसा तिरेर मानिसहरूलाई दिने झारफुक गर्नेहरूलाई यी कामहरू गर्नको लागि मानवका शरीरका अङ्गहरूको आवश्यक पर्दछ। त्यसैले सोका वनमा रहेका यस गोदाम जस्ता मानव अङ्ग उत्पादन गर्ने कारखानाहरू यी अङ्गहरूको उच्च माग पूरा गर्न स्थापना गरिएका थिए। सोका वनको गोदाममा यसरी काम गर्ने विश्वास गरिएको छ। कालो जीपमा आएका मानिसले आफूलाई चाहिने जादुई औषधि र ताबिजका लागि विशेष शरीरका अङ्गहरू चाहने मानिसहरूबाट अर्डर लिन्थे र उनीहरूलाई अरू जे चाहिन्छ र ती अङ्गहरूको सूची बनाउँथे। साँझ 8 बजेपछि उनी गोदाममा आउँथे र उनी गोदाममा काम गर्ने मानिसहरूसँग कुराकानी गर्थे र उनीहरूले आफूसँग रहेका सबै बन्दीहरूमध्ये कसको कुन अङ्ग चाहिन्छ भनेर निर्धारण गर्थे। कुन बन्दीहरूलाई त्यो रात प्रयोग गरिनेछ भनेर पत्ता लगाएपछि उनीहरूले गोदामको मुख्य भागमा जान्थे र एक एक गरेर उनीहरूले ती मानिसहरूलाई बाँधबाट मुक्त गर्थे। उनीहरूलाई कोठाको बीचमा तान्थे र अन्य सबै बन्दीहरूको सामुने उनीहरूले तिनीहरूलाई वध स्थल भनेर चिनिने ढुङ्गामा राख्थे र आवश्यक अङ्गहरू काटेर झोलामा राख्थे र त्यसलाई चिसो राख्नको लागि बरफ राख्थे। कालो जीपमा आएका मानिसले ती अङ्गहरू लिन्थे र त्यहाँबाट जान्थे। त्यसपछि जसलाई काटिएको थियो, यदि उनीहरू अझै बाँचिरहेका थिए र बाँच्ने सम्भावना थियो भने उनीहरूलाई फेरि पर्खालमा लगेर बाँधिन्थ्यो। यदि उनीहरू बाँच्ने सम्भावना थिएन भने उनीहरूलाई गोदामको सबैभन्दा पछाडिको कोठामा लैजान्थे, जहाँ उनीहरूलाई फालिन्थ्यो। हत्या गर्ने तरिका फरक फरक थियो। गोदामको पछाडिको कोठामा उनीहरूले एउटा अस्थायी गिलोटिन फेला पारे जसले मानिसहरूको टाउको काट्छ। उनीहरूले एउटा ठूलो गोही पनि फेला पारे जुन बाँधिएको थियो। यो सम्भवतः मानिसहरूलाई मार्ने प्रयोग गरिएका दुईवटा तरिका मध्ये थिए जसबाट उनीहरू अब अङ्गहरू निकाल्न सक्दैनथे। गोदामभित्र के छ भनेर देखेपछि ओकाडा चालकहरूले सुरुमा पाएको आश्चर्यबाट बाहिर निस्के। उनीहरूले वरिपरि गएर छिटो छिटो पर्खालमा बाँधिएका मानिसहरूलाई छुटाउन थाले। कुलमा 23 जना मानिसहरू थिए जो अझै मुस्किलले बाँचिरहेका थिए गोदामभित्र, तर ती मध्ये कसै पनि लान्ड्रे सिटको थिएनन्। गोदामभित्र र बाहिर रहेका सबै मरेका शवहरू र शरीरका अङ्गहरू जाँच गरेपछि जहाँ थुप्रै सतही सामूहिक चिहानहरू थिए, उनीहरूले तीमध्ये कतै पनि लान्ड्रेलाई फेला पार्न सकेनन्। यो ठुलो समूहले सम्पूर्ण जग्गामा लान्ड्रेले वर्णन गरेको भूमिगत जेलको प्रवेशद्वार खोज्न थाल्यो, तर उनीहरूले त्यो फेला पार्न सकेनन्। अन्तत यो समूह ती बाँचेकाहरू कहाँ फर्कियो जसको हेरचाह गर्ने स्थानीयहरू आएका थिए। उनीहरूले बाँचेकाहरूलाई सोधे, तपाईहरूलाई थाहा छ यहाँ कतै भूमिगत जेल कोठा छ जहाँ अरू मानिसहरूलाई पनि राखिएको थियो? तर बाँचेकाहरूलाई यो कुरा थाहा थिएन वा उनीहरू बोल्नै सकेनन्। त्यो दिनपछि जब प्रहरीहरू आए, किनभने यो जङ्गलमा यस्तो ठुलो घटना भएको कुरा थाहा भयो, त्यो समूह प्रहरी कहाँ गयो र उनीहरूलाई यो सम्पूर्ण सम्पत्ति खन्न सुरु गर्न बिन्ती गर्यो। हामी यो भूमिगत जेल कोठाको प्रवेशद्वार फेला पार्नुपर्छ। लान्ड्रे र अन्य 8 जना र कोही कोही अरू पनि त्यहाँ भूमिगत रूपमा फँसेका छन् र हामी उनीहरूलाई बचाउनुपर्छ। तर प्रहरीहरूले मानेनन् र तुरुन्तै गोदाम भत्काइदिए। केही दिनसम्म त्यो क्षेत्रलाई छेकेर राखेपछि प्रहरीहरूले त्यसलाई व्यवस्था गरेर गयो। ओकाडा चालकहरू फेरि एकजुट भए, आफ्नो साथी र भूमिगत रूपमा फँसेका अन्य मानिसहरूलाई फेला पार्ने आशामा। आगामी केही हप्ताहरूमा फेरि यो जङ्गलमा गएर सम्पूर्ण जग्गा जमिन खन्न थाले, तर उनीहरूले कहिले फेला पार्न सकेनन्। हामीलाई थाहा छैन लान्ड्रे र भूमिगत कोठामा फँसेका अन्य मानिसहरूलाई के भयो। हामीलाई लान्ड्रे भन्दा पहिले हराएका अन्य दुई ओकाडा चालकहरूलाई के भयो भन्ने पनि थाहा छैन। यद्यपि यो सामान्यतः मानिन्छ कि उनीहरूलाई पनि अपहरण गरिएको थियो र सम्भवतः उस्तै नियति भोगेका थिए। हामीलाई यो पनि थाहा छैन कि सोकावनको गोदामभित्र कति मानिसहरूलाई मारिएको थियो, तर त्यो कालो झुपडीभित्र रहेका कपडा र जुत्ताहरूको ठूलो मात्रा हेर्दा यो विश्वास गर्न सकिन्छ कि पीडितहरूको कुल सङ्ख्या सयौंमा हुन सक्छ। सोकावनमा भएका यी अत्याचारहरूको लागि कसैलाई पनि औपचारिक रूपमा जिम्मेवार ठहर गरिएको छैन। तर गोदाम ओकाडा समूहले फेला पारेको केही दिनपछि समूह फेरि लान्ड्रेलाई खोज्न त्यही ठाउँ खनिरहेका थिए। त्यसबेला उनीहरूले त्यहाँ एउटा मानिसलाई देखे जसले शङ्कास्पद रूपमा हिँडिरहेको थियो। समूहले उसलाई रोकियो र सोधपुछ गर्यो र सोधपुछ गरेपछि पत्ता लाग्यो कि त्यो मानिसको खल्तीमा धेरै मानिसहरूको जिब्रो र दर्जनौं सेल फोन सिम कार्डहरू थिए। उसले त्यहाँ भएका घटनाहरूमा संलग्न थियो भन्ने अनुमान गर्दै ओकाडा समूहले त्यही ठाउँमा उसलाई मार्यो। इबाडानको सोखा वनबाट उद्धार गरिएको एक महिलाले आफूमाथि भएको अपहरणको कथालाई पत्रकारहरूसँग साझा गर्दै भनिन्, उनी राम्रो शिक्षित थिइन् र आफ्नो परिवारहरूसँग इबाडानमा बस्ने गर्थिन्।
तर एक दिन उनी जब घर बाहिर बसिरहेकी थिइन्, जब अचानक एउटा भ्यान उनको अगाडि आएर रोकियो। भित्र रहेका मानिसहरू एकदमै प्रोफेसनल जस्तै देखिन्थे, जसले उनलाई पक्राउ परेको भन्दै प्रहरी स्टेसन जानुपर्ने बताए। उनीहरू अत्यन्तै प्रोफेसनल देखिएकाले ती महिलाले विश्वास गरिन् र भ्यानमा चढिन्। ढोका बन्द भएपछि उनले बुझिन् कि ती मानिसहरू प्रहरी होइनन्, बरु अपहरणकारी थिए। एक घण्टाभित्रै उनलाई खोलाको छेउमा रहेको एउटा कालो झुपडीमा पुर्यायो। त्यहाँ उनलाई र अरू अपहरण गरिएकाहरूलाई बन्दुकको धम्की दिँदै लुगा फुकाल्न लगायो। उनीहरूको लुगा र सामान झुपडीभित्र राख्न भनियो। त्यसपछि उनीहरूलाई सोका वनको गोदाममा लग्यो, जहाँ उनले आफ्नै आँखाले धेरै मानिसहरूलाई क्रूरतापूर्वक मारिएको देखिन्। त्यस्तै एकजना बाँच्न सफल व्यक्तिले आफ्नो पीडादायी अनुभव साझा गरे। उनलाई 7 महिना अघि इबाडानका केही मानिसहरूले बलपूर्वक गाडीमा हालेका थिए। जब उनले होस पाए, उनी एउटा कोठामा पर्खालमा जन्जिरले बाँधिएको अवस्थामा पाए। त्यहाँ उनलाई धेरै समयसम्म एक्लै राख्यो। उनलाई खानाको नाममा प्रत्येक 4 दिनमा चामल र रातो तेल मिसिएको बलिको भोजन दिइन्थ्यो, जुन उनले खान सक्दैनथे। त्यसैले उनी केवल पानी पिएर बाँचे। उनले भने अनुसार त्यहाँ दुईजना बलिया मानिसहरू थिए जो सधैँ धुम्रपान गरिरहेका हुन्थे। उनी एक्ला मात्र थिएनन्। हरेक दिन त्यहाँ नयाँ मानिसहरू ल्याइन्थ्यो, पिटाइ खान्थे र विभिन्न कोठाहरूबाट निरन्तर चिच्याउने आवाजहरू आउँथ्यो। उनले धेरै पटक मृत शरीरहरू देखेका थिए। एक दिन बाहिर ठुलो हल्ला भयो र केही युवाहरूले तोडफोड गर्दै कैदीहरूलाई उद्धार गरे। यस्तो भयावह घटनाहरू भएको भए पनि सोकाभनमा भएका क्रूरताका लागि अहिलेसम्म कसैलाई औपचारिक रूपमा दोषी ठहराएको छैन। यस घटनाको वास्तविक दोषी को हो भन्ने अझै रहस्यमय नै छ। सोकावनको घटना घटेको धेरै वर्ष भइसक्यो। लान्ड्रे सिड्कु र अरू बेपत्ता भएकाहरूको बारेमा अहिलेसम्म कुनै खबर आएको छैन। यो घटना एउटा कहाली लाग्दो रहस्य बनेर बसेको छ, एउटा अध्यारो प्रश्न चिन्ह जसको जवाफ सायदै कहिले नपाइएला। समय बित्दै जाँदा यो घटनाको चिसोपन कम होला, तर पीडितहरूका परिवारको घाउ सायद कहिल्यै निको हुने छैन। आजको कहानी सुनेर तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र यति भन्दै आजको कथा यहीँ समाप्त हुन्छ। भेट्नेछु तपाईहरूलाई अर्को अपलोडको साथ। बाई बाई, नमस्ते।